यस कार्यक्रमका प्रायोजक
रिजालको पाइप एन्ड फिटिङ्स।
बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्छौँ। प्रदेश 1 भित्रका विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनबारे कार्यक्रममा हामी विचार विमर्श गर्ने गर्छौँ। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशको आजको अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। कोरोना महामारीका कारण चालु आर्थिक वर्ष 2077-78 मा गत आर्थिक वर्ष 2076-77 भन्दा 18% कमको बजेट ल्याएको विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 का लागि 4 अर्ब 10 करोड 3 लाख रुपैयाँको बजेट ल्याएको छ। यो बजेट चालु आर्थिक वर्षभन्दा करिब 21% ले बढी छ। विराटनगर महानगरपालिकामा आयोजित 8औं नगरसभामा विराटनगर महानगरपालिकाकी उपमेयर इन्दिरा कार्कीले आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्नुभयो। यसपटक पनि विराटनगर महानगरपालिकाले भौतिक पूर्वाधारलाई प्रमुख प्राथमिकतामा राखेर बजेट ल्याएको छ। बजेटमा शिक्षातर्फ 55 करोड 77 लाख र स्वास्थ्यतर्फ 18 करोड 1 लाख 28 हजार रुपैयाँ विनियोजन गरिएको छ। यसैगरी विपद व्यवस्थापन तथा महामारी नियन्त्रणमा 3 करोड रुपैयाँ विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्षमा कुल व्ययहरू 4 अर्ब 10 करोड 3 लाख 38 हजार व्यय हुने अनुमान गरिएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चहरू 46 करोड 70 लाख 52 हजार 925 तथा पुँजीगततर्फ 3 अर्ब 58 करोड 32 लाख 85 हजार 15 रुपियाँ र वित्तीय व्यवस्थापनतर्फ 5 करोड खर्च हुने अनुमान गरिएको छ।
आगामी आर्थिक वर्ष 2078-79 मा पुँजीगततर्फ 3 अर्ब 58 करोड 32 लाख खर्च गर्ने अनुमान गरिएको छ। चालु आर्थिक वर्ष 2077-78 को 10 महिनामा पुँजीगततर्फ 88 करोड 54 लाख 51 हजार र प्रशासनिकतर्फ 44 करोड 74 लाख 69 हजार रुपैयाँ खर्च भएको छ। सीमा क्षेत्रबाट भइरहेको पेट्रोल र डिजेलको तस्करी रोकिदिन नेपाल ओइल निगमले सुरक्षा निकायहरूलाई आग्रह गरेको छ। भारतमा भन्दा नेपालमा पेट्रोल 21 रुपैयाँ प्रति लिटर र डिजेल 34 रुपैयाँ सस्तो छ। सस्तो भएकै कारण नेपाल प्रवेश गर्ने भारतीय सवारी साधनहरूले डिजेल र पेट्रोल बोकेर लैजाने तथा खुल्ला सीमा भएर डिजेल र पेट्रोलको तस्करी समेत हुने गरेको नेपाल ओइल निगमले जनाएको छ। नेपाल ओइल निगमले पेट्रोल 5 रुपैयाँ 32 पैसा प्रति लिटर र डिजेल 3 रुपैयाँ 17 पैसा प्रति लिटर घाटा खाएर बेचिरहेको र तस्करी बढ्दा आयल निगमको घाटा बढिरहेकाले सीमा क्षेत्रमा कडाई गरिदिन नेपाल ओइल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले आग्रह गर्नुभयो।
2076-77मा श्रावण महिनामा हामीले हेऱ्यौँ भने अम्लेखगञ्जको चाहिँ ग्रोथ रेट 25% छ भने त्यही ठाउँमा काठमाडौँको ग्रोथ रेट जम्मा 10% छ। एउटा इन्डिकेसन हामीलाई जुन छ। त्यस्तै सिमिलरली हामी पोखरामा हेऱ्यौँ भने 12% छ भनेको र इभन नेपाल आयल निगमको एभरेज ग्रोथ रेट भनेको 10% हो। हामीले अहिलेसम्मको हाम्रो एलआइसी हेर्दा के देखिन्छ भने 10% is the average growth rate चाहिँ हामीले चाहिँ मानिरहेको छ भने यसरी 25% ग्रोथ हुनुको अर्थ there could be something wrong भनेर डाटा हामी।
पेट्रोलियम पदार्थको अन्तर्देशीय मूल्य प्रणालीबारे नेपाल ओइल निगमले विराटनगरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी प्रमुख जिल्ला अधिकारीहरूले भने खुल्ला सीमाका कारण अत्यधिक मूल्य फरक भएको वस्तुको तस्करी नियन्त्रण गर्न गाह्रो हुने जिकिर गर्नुभएको थियो। सहभागीहरूले नेपाल ओइल निगमलाई पेट्रोलियम पदार्थको मूल्य आपूर्तिलाई घाटा नहुने गरी बढाएर बिक्री गर्न तथा सीमा क्षेत्रका पेट्रोल पम्पहरूमा कडाई गर्न आग्रह गर्नुभयो। कोरोनाका कारण निषेधाज्ञा जारी भएको बेला पनि अत्याधुनिक मूल्य फरक भएकै कारण सीमावर्ती क्षेत्रमा पेट्रोलियम पदार्थको बिक्री 25% बढेको पाइएको छ। कार्यक्रम उज्यालो प्रदेशमा अब पालो ब्रेकको।
विश्वास बढ्छ, सम्बन्ध जोड्छ। रिजालको पाइप एन्ड फिटिङ्स।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
पूर्वबाट उदाएको समृद्धिको सपना, दौडिएका हरेक कदममाथिको अटुट विश्वास, जर्मन प्रविधिको उच्चतम प्रयोग, यस्तो हाई टेक्नोलोजीले दिन्छ अति उच्च गुणस्तरको बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
हरेक घरमा ठाउँ बनाउँदै, ममताको मिठो स्वाद चखाउँदै, रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
सक्दिनस्, नगर, हुन्न, नछुने बाँकी छस्। बन्देजहरू, पूर्ण विरामहरू रोकिन्छन् अब यही। महिनावारीले सफलता नछेकोस्। With Safety Ultra, don't stop ever.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जित पछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement.
अमूल्य सपनालाई बलियो बनाउन।
In life, you'll have to run. And harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। जल CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
ब्रेकपछि कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। अब पालो रिपोर्टको। विभिन्न स्थानीय तहहरूले आफ्नै प्रयासमा कोरोना महामारी नियन्त्रण गर्ने कार्य जारी राखेका छन्। आजको कार्यक्रममा मोरङको उर्लाबारी नगरपालिकाले गरेको कोरोना रोकथाम, नियन्त्रण र उपचारको प्रयासबारे रिपोर्ट प्रस्तुत गर्नेछौँ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस महामारीले गम्भीर रूप लिएको छ र सबैको ध्यान केन्द्रित गरेको छ। विकसित राष्ट्रहरूमा लाखौंको जनसंख्या संक्रमित भएका छन् भने हजारौं मानिसले ज्यान गुमाएका छन्। विकसित राष्ट्रहरूलाई समेत कोरोना रोकथाम, नियन्त्रण र उपचारमा हम्मे हम्मे परिरहेको बेला नेपाल जस्तो विकासोन्मुख राष्ट्रलाई कोरोना महामारीले थला नै पारेको छ। तर पनि आफ्नै बलबुता, आर्थिक स्रोत र जनशक्तिका आधारमा कोरोना नियन्त्रण, रोकथाम र उपचारमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू जुटिरहेका छन्। मोरङको उर्लाबारी वडा नम्बर 3 का नगेन्द्र बस्नेत घर नजिकै मदन भण्डारी ट्रमा सेन्टरमा उर्लाबारी नगरपालिकाले कोभिड आइसोलेसन सेन्टर सञ्चालन गरेपछि औधी खुसी भएका छन्। उनलाई कोरोना संक्रमित 101 वर्षीय आमालाई निशुल्क उपचार गराउन सहयोग मात्रै पुगेको छैन, घरबाटै दैनिक खाना ल्याएर खुवाउन पाएको र उर्लाबारी बाहिर उपचारका लागि जानु नपरेकोमा खुसी लागेको हो। कोरोना उपचारका लागि बाहिर जानु परेको भए कन्त बिजोग नै हुने नरेन्द्रले बताउनुभयो।
अहिलेसम्म त्यस्तो खर्च सर्च मैले चारआना पैसा मागेको पनि छैन, मैले दिएको नि छुइनँ। ल्याएर नगरपालिकाकै एम्बुलेन्सले ल्याएर यहाँ राखिदिएको छ। अब धेरै सुविधा हामीलाई दिएको छ यसमा चाहिँ नगरपालिकाले। र यहाँको कर्मचारीहरू पनि मैले आज 3 दिन कन्टिन्यू बसेर हेर्दाखेरि उहाँहरू पनि दत्तचित्त रूपमै खटिदिइराख्नु भएको छ, सन्तोषजनक छ।
मोरङको उर्लाबारी नगरपालिकाले कोरोनाको दोस्रो भेरिएन्ट आएपछि स्थानीयवासीको ज्यान जोगाउन दुईवटा अक्सिजन सहितको आइसोलेसन सेन्टर सञ्चालन गरेको छ। उर्लाबारीको मदन भण्डारी ट्रमा सेन्टरमा 12 शैय्या र राजघाटमा रहेको स्वास्थ्य चौकीमा 11 शैय्याको अक्सिजन सहितको आइसोलेसन सेन्टर सञ्चालन गरिएको छ।
अक्सिजन सहितको आइसोलेसन सेन्टर सञ्चालन गरिएकाले स्थानीयलाई निकै सहयोग पुगेको छ। होम आइसोलेसनमा बसेकाहरूलाई अक्सिजन सहितको उपचार चाहिए तत्काल नगरपालिकाकै एम्बुलेन्सले आइसोलेसन सेन्टरमा ल्याउने र निशुल्क उपचार गर्ने गरिएको उर्लाबारी नगरपालिकाले जनाएको छ। 23 शैय्याको अक्सिजन सहितको आइसोलेसन सेन्टर सञ्चालन गरिएपछि कोरोना संक्रमित उर्लाबारी नगरवासीले अक्सिजन सहितको उपचारका लागि बाहिर जानुपर्ने अवस्था नरहेको उर्लाबारी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत मुरारी घिमिरे बताउनुहुन्छ।
घरमा उपचार गर्न गाह्रो हुने, अलिक अप्ठ्यारो हुने, अक्सिजन चाहिँ को आवश्यकता पर्ने बिरामीहरूलाई हामी यहाँ लिएर आउँछौँ र यहाँबाट गर्ने सक्ने उपचार हामी गर्छौँ र यहाँबाट थप उपचार गर्नु पर्यो भनेदेखि हामी रेफर गर्छौँ, अब यहाँबाट बाहिर लानु भनेर। सजिलो भएको छ। यहाँका मान्छेलाई अक्सिजनकै अभावमा चाहिँ बाहिर जानु परेको छैन। अब बिरामी भएर कहाँ बस्ने, बस्ने ठाउँ अप्ठ्यारो छ भनेदेखि हामीले अक्सिजन सहितको व्यवस्था गर्नको निमित्त राजघाट स्वास्थ्य चौकीमा नगरपालिकाले आफैले चाहिँ आइसोलेसन सेन्टर बनाएको छ 11वटाको। त्यहाँ हामीले सबै कुरोको व्यवस्था गरेको छ होइन। अब हामीले हाम्रो प्रविधि, हाम्रो प्राविधिकले सकेसम्म दुईजना हामीले एमबिबिएस डाक्टर राखेको छ, अनि हाम्रा स्वास्थ्यकर्मीहरू राखेको छ, अनि हामीले त्यहाँ बस्नेहरूलाई खानेहरूको चाहिँ सबै व्यवस्था गरिदिएको छ। अनि त्यही गरेर चाहिँ हामीले आइसोलेसन चलाएको छ र अक्सिजनको पनि हामीले व्यवस्था गरेको छ। त्यसै मङ्गलबारेमा चाहिँ मदन भण्डारी ट्रमा सेन्टरमा पनि त्यति बेर चाहिँ नगरपालिकासँग समन्वय गरेर त्यहाँ पनि 10 शैय्याको चाहिँ हामीले 10वटा बेडको चाहिँ हामीले आइसोलेसन सेन्टर बनाएको छ। त्यहाँ पनि राम्ररी नै चलिरहेको छ।
यसपटकको कोरोनाको दोस्रो भेरिएन्टमा मृत्युदर बढेकाले उर्लाबारी नगरपालिकाले सब व्यवस्थापनलाई पनि प्राथमिकतामा राखेर स्थानीयलाई सेवा पुर्याउँदै आएको छ। स्वास्थ्य सुरक्षाका सामग्रीसहित सब व्यवस्थापन गर्न स्वयं मेयर खड्ग फागो समेत जाने गर्नुभएको छ। यसैगरी संक्रमित भई उपचार गरिरहेको र खाद्यान्न अभाव भएकाहरूलाई राहत सहयोग उपलब्ध गराउने कार्यलाई निरन्तरता दिएको उर्लाबारी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत मुरारी घिमिरेले बताउनुभयो। उहाँले गत वर्ष जस्तो राहत वितरणभन्दा कोरोनाको दोस्रो भेरिएन्टको बेला स्वास्थ्य उपचारलाई प्राथमिकतामा राखिएको र खबर गर्नेहरूको घरमै पुगेर उपचार सेवा दिने गरेको बताउनुभयो।
मृत्युदर चाहिँ बढेको छ, मृत्युदर त बढेको छ। मृत्युदर चाहिँ अब मृत्यु भइरहेको बेलामा सब व्यवस्थामा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले हामीले आफैले चाहिँ अब मृत्यु भएको घरमा अब उनीहरू जान चाहने भने अब परिवारकै मान्छे नभएदेखि अब नगर प्रहरीहरू, कोही स्वयंसेवकहरू को चाहिँ त्यो लासलाई चाहिँ व्यवस्थापन गर्न जानुहुन्छ। आर्मीहरू नआएको अवस्थामा त्यहाँ हामीले चाहिँ सुरक्षा सामग्रीहरू सबै उपलब्ध गराएर त्यो व्यवस्थापन गर्ने पनि चाहिँ सुरु गरेको छ। अहिले चाहिँ अब हिजोको रात र अहिलेको रातमा फरक छ। हिजो चाहिँ अब चाहिँ विपन्न वर्गहरू, श्रमिक वर्गहरू हामीले खाना पाएनौँ, हामीलाई राहत चाहियो भन्ने थियो। बिस्तारै भित्रभित्रै विकास निर्माणको काम त सामान्य चलेकै छ, नगरपालिकाको विकास निर्माण काम। त्यसले गर्दाखेरि त्यो राहतको मागभन्दा पनि अहिले चाहिँ अब बिरामीकैतिर चाहिँ बढी ध्यान दिएको छ। बिरामीलाई चाहिँ अक्सिजन दिन पाइयोस् अनि स्वास्थ्य सेवा दिए। हामी घर घरमा स्वास्थ्य सेवा पनि पुर्याउँछौँ। हामीलाई चाहिँ खबर आउने बित्तिकै हाम्रो स्वास्थ्यको टिमहरू आधारभूत स्वास्थ्य केन्द्रबाट, हाम्रो स्वास्थ्य शाखाबाट घर घरमा पनि पुर्याउँछौँ। अनि हामीले निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएको छ, सब वाहन सेवा चाहिँ निःशुल्क उपलब्ध गराइएको छ र जहाँ जहाँ चाहिँ बिरामीहरू हुनुहुन्छ त्यहाँ चाहिँ हामीले चाहिँ अहिले चाहिँ डिइन्फेक्सन गर्नको निम्ति स्प्रे पनि गरेको छौँ हामीहरू, त्यो पनि गरिरहेका छौँ।
उर्लाबारी नगरपालिकाले कोरोनाको दोस्रो भेरिएन्टको बेला पहिलो महामारी जस्तो कडाई र नियन्त्रण गरेको छैन। पहिलो पटक कोरोना महामारीको त्रासका कारण 2076 चैत्रमा लकडाउन गरिएपछि उर्लाबारी नगरपालिकाले चेकपोस्ट नै खडा गरेर आवत जावतमा कडाई गरेको थियो। उर्लाबारी प्रवेश गर्ने मावाखोला, सुनझोडा र राजघाटमा प्रहरी र नगर प्रहरी खटाएर कडाई गरिएको मेयर खड्ग फागोले बताउनुभयो। कोरोना संक्रमणको जोखिम बढेको र सरकारले लकडाउन लगाएको बेला जोखिम मोलेर हिँड्ने तथा प्रहरी र नगर प्रहरीसँग बाजाबाज गर्नेलाई तर्साउन आफै उत्रनु परेको मेयर खड्ग फागोले बताउनुभयो।
हामी आफै जनताहरू चाहिँ के छ भने तपाईँको सचेत हौँ भन्ने, हामी बाटो हौँ भन्ने, हामी सक्षम छौँ भन्ने, तर तपाईँको चाहिँ के छ अधिकार खोज्ने, कर्तव्य चाहिँ पालन नगर्ने होइन। अनि प्रहरी साथीहरूसँग पनि तपाईँको झैझगडा गरिरहेछन्, तपाईँ चाहिँ हामी जान्छौँ आफ्नै रिस्कमा भनिरहेछन्। सरकारले तपाईँको चाहिँ लकडाउन गरिसके पछाडि आफ्नो जिम्मेवारी बुझेर तपाईँको चाहिँ अगाडि बढ्नु पर्ने कर्तव्य हो नि त जनताको। तर त्यो नभएको कारणले गर्दा दुई चारजनालाई तर्साउँदाखेरि तपाईँको चाहिँ देश आम नभनौँ, देशको नागरिकहरूको तपाईँको चाहिँ स्वास्थ्यलाई केही सहयोग गर्नु सकिन्छ, सङ्क्रमणलाई के सहयोग गर्नु सकिन्छ भनेर गर्नु परेको अवस्थाहरू मात्रै हो। त्यो पनि जो जो जिद्दी हुन्छन्, जो जो जबरजस्ती गर्छन्, जो जसले सरकारले भनेका जुन मापदण्डहरू उल्लङ्घन गरेको अवस्थाहरू छन्। त्यसैले गर्दाखेरि मात्रै तपाईँको चाहिँ हामीले तपाईँको तर्साउनु पर्ने अवस्था आयो।
पहिलो कोरोना महामारीका बेला उर्लाबारी नगरपालिकाले राधिका उच्च माध्यमिक विद्यालयमा क्वारेन्टिन सञ्चालन गरेर विदेश तथा अन्य जिल्लाबाट आउनेहरूलाई राख्ने व्यवस्था मिलाएको थियो। स्थानीयहरूमा कोरोना संक्रमण फैलिन नदिन नाकाहरूमा चेकजाँचका लागि र फिभर क्लिनिक सञ्चालन गर्न स्वास्थ्य कर्मीहरू भर्ना गरिएको थियो। यसैगरी नगरपालिकाले आफ्नै खर्चमा आरडीटी टेस्ट गरेर कोरोना नियन्त्रण र रोकथाम गर्ने प्रयास गरेको थियो। एकातिर कोरोनाबारे जानकारी नभएको अवस्था र अर्कोतिर कोरोनाको त्रास। तर पनि कोरोना नियन्त्रणका लागि त्यति बेला 6 जना स्वास्थ्य कर्मीहरूलाई करारमा भर्ना गरेर चेक जाँच र उपचारमा खटाएको उर्लाबारी नगरपालिकाका स्वास्थ्य संयोजक तोयानाथ घिमिरेले बताउनुभयो।
फिभर क्लिनिक चलाउने कुरामा चाहिँ कस्तो छ भने नियमित स्वास्थ्य सेवा पनि दिनुपर्ने भयो र फिभर क्लिनिक पनि चलाउनु पर्ने भयो। त्यो दुईटा कुराले गर्दा हामीले जनशक्ति व्यवस्थापन गर्न चाहिँ हामीलाई अलि समस्या आएको थियो। तुरन्त हामीले नगर प्रमुखज्यूसँग चाहिँ त्यो कुरा राख्यौँ अनि नगर प्रमुखज्यूले चाहिँ हायरमा भए पनि हेल्थ वर्करहरू लिएर फिभर क्लिनिक चलाउने नाकाहरूमा भन्नुभयो। हामीले तुरन्त जनशक्ति चाहिँ फिभर क्लिनिकको लागि हायरमा लिएर अनि हामीले फिभर क्लिनिक चलायौँ। त्यसपछि समस्या समाधान भयो। पहिले हामीले फिभर क्लिनिक सञ्चालन गऱ्यौँ अनि त्यसपछि हामीले क्वारेन्टाइन गऱ्यौँ। जब मान्छे आउनु हुने भयो, भारत लगायत तेस्रो मुलुकबाट मान्छेहरू जब आउन थाल्नुभयो अनि गभर्मेन्टले पनि अब तिमीहरूले क्वारेन्टाइन बनाऊ भन्यो अनि हामीले क्वारेन्टाइन सुरु गऱ्यौँ।
पहिलो महामारीका बेला कोरोनाको त्रासका कारण नियन्त्रण र उपचारमा कठिनाई भएको थियो। सरकारले विदेश तथा अन्य जिल्लाबाट आउने उर्लाबारीवासीलाई राख्न क्वारेन्टिन बनाउन दिएको निर्देशन अनुसार उर्लाबारी नगरपालिका वडा नम्बर 6 स्थित राधिका उच्च माध्यमिक विद्यालयमा क्वारेन्टिन बनाइएको थियो। विदेश तथा अन्य जिल्लाबाट आउनेहरूलाई आफ्नै गाडीमा ल्याएर क्वारेन्टिनमा राख्ने गरिएको थियो। उनीहरूको स्वाब सङ्कलन गरेर जाँचका लागि विराटनगर र धरान पठाउने गरिन्थ्यो। PCR negative आएपछि मात्रै क्वारेन्टिनमा बस्नेहरूलाई उनीहरूको घरसम्म पुर्याउने व्यवस्था मिलाइएको उर्लाबारी नगरपालिकाकी उपमेयर लक्ष्मी देवी भण्डारीले बताउनुभयो। क्वारेन्टिन सञ्चालन, व्यवस्थापन र रेखदेखबारे पर्याप्त जानकारी नभएको र अर्कोतिर कोरोनाको त्रासले पनि सुरु सुरुमा कोरोना महामारी नियन्त्रण र रोकथाममा केही समस्या भएको उपमेयर लक्ष्मी देवी भण्डारीले त्यति बेलाको घटना सम्झँदै बताउनुभयो।
त्यस बेला अब हामी जान्थ्यौँ ओर्थ्यौँ, बस्थ्यौँ, बैठकहरू बस्थ्यौँ, उहाँहरूसँग कुराकानी पनि गर्थ्यौँ, अलि परबाट कुराकानी पनि गर्थ्यौँ र केही सुझावहरू दिनु पर्यो भने हामी माइकबाट सुझाव पनि दिन्थ्यौँ, यस्तो यस्तो गर्नुहोस्, तपाईँहरू यस्तो यस्तो गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ जाँच गरेर उहाँहरूको नेगेटिभ आएकाहरूलाई पठाउँथ्यौँ पनि। हामीले त्यहीँ जाँचको व्यवस्था पनि गरेका थियौँ, स्वाब त्यहीँ निकाल्ने र पठाइदिने माथि गऱ्यौँ र पछि नेगेटिभ आउनेहरूलाई त्यहाँबाट घर पठायौँ। हामीसँग एम्बुलेन्स अहिले यहीँ पनि छ, त्यही एम्बुलेन्समा घर घर पुर्यायौँ। पोजिटिभ हुँदा चाहिँ हामी डरायौँ, पहिलोचोटि पोजिटिभ हुँदा चाहिँ, पहिलोचोटि पोजिटिभ आयो भनेपछि चाहिँ ओहो अब के हुने होला भनेर डरायौँ। त्यहाँ रहेका उहाँहरूसँग रहेका सबैलाई राख्नुपर्ने भयो फेरि 13-14 दिन, फेरि अर्को परीक्षण नगरुन्जेल। अनि त्यो अलिकति पहिलोचोटि समस्या भएको थियो, पछि त लगातार आयो त्यसरी, अब डराएर पनि भएन। त्यसरी व्यवस्थापन गरियो। अब पहिले सुरु सुरुमा त अलिक गाह्रै भयो, पछि सबै कुरा जुटाएपछि त हामीले अहिले सहजै पनि भयो।
कोरोनाको पहिलो महामारीका बेला उर्लाबारीले निकै दिनसम्म लकडाउन गरेको थियो। लकडाउनका बेला गरिब र विपन्न परिवारलाई खाद्यान्न अभाव हुन नदिन उर्लाबारी नगरपालिकाले करिब 4000 परिवारलाई राहत सहयोग उपलब्ध गराएको थियो। पहिलो पटक सम्पूर्ण गतिविधि बन्द गरेर लकडाउन गरिएको अवस्थामा 4000 घर परिवार छानेर राहत उपलब्ध गराइएको र अहिले पनि कोरोना संक्रमित भएर घर बस्न बाध्य भएका पीडित परिवारलाई एक महिनाको खाद्यान्न उपलब्ध गराउने गरेको मेयर खड्ग फागोले जानकारी दिनुभयो।
लकडाउन जब भयो, लकडाउन भइसके पछाडि सर्वसाधारण निम्नवर्गहरू जो एउटा दैनिक ज्यालादारी गरेर तपाईँको जीविकोपार्जन गर्नेहरू हुन्थ्यो, उहाँहरू त तपाईँको चाहिँ के छ भने उहाँहरूको आय आर्जन त भएन नि, उहाँहरू त बेरोजगार भइसके पछाडि। त्यसै कारणले उहाँहरूलाई हामीले करिब करिब 4000 घर सङ्ख्यालाई हामीले उर्लाबारीबाट पहिचान गरेर उहाँहरूलाई हामीले खाद्यान्नहरू वितरण गर्दै आएको थियौँ। खाद्यान्नहरू वितरण गरेका थियौँ र अहिले पनि हाम्रो उर्लाबारी नगरपालिकामा चाहिँ के छ भने अब सरकारले तपाईँको PCR टेस्टहरू आफै गर्नु, ट्रिटमेन्ट आफै गर्नु भन्ने कुरा भए तापनि हामीले अहिले पनि तपाईँको चाहिँ PCR test चाहिँ हामीले गरिदिरहेको छौँ। उर्लाबारी नगरपालिकामा PCR test गरिरहेको छौँ र कसैलाई पोजिटिभ देखिएमा, आर्थिक अवस्था कमजोर हुनेहरूलाई पोजिटिभ देखिएमा त तपाईँको चाहिँ के छ भने अब मलाई पोजिटिभ देखियो भनेर त घरमै बस्दाखेरि हातमुख जोडिँदैन। उहाँहरूको लागि तपाईँको चाहिँ हामीले एक महिनाको खाद्यान्न पनि हामीले व्यवस्थापन गर्दै आएको छौँ। साथै तपाईँको के छ भने अब अक्सिजन नपाएर मृत्यु हुने सम्भावना हुन्छन्, आर्थिक अवस्था कमजोर भएको उहाँहरूलाई पनि हामीले तपाईँको अक्सिजनहरू पनि एभाइलेबल गरेर आएको छौँ।
पहिलो कोरोना महामारीको बेला धेरैलाई जीवनयापनमा समस्या भएको थियो। त्यसमा पनि दैनिक रोजगारी गरेर हातमुख जोड्नु पर्नेहरूका लागि भने नगरपालिकाले उपलब्ध गराएको सहयोगले धेरै राहत भएको स्थानीयहरूले बताएका छन्।
त्यतिखेर त गाह्रै थियो नि, अब सबैजना घरमै बस्नुपर्ने अवस्था भएको थियो, त्रास थियो, डर थियो, अब बा मरिन्छ कि बा बाँचिन्छ कि भन्ने होइन, त्यस्तो थियो। अब त्यस्तो बेलामा अब काम गर्न ओर्न निस्किन ओर्न पनि पाइएको थिएन।
गर्न नपाइने रहेछ, खानु पनि नपाइने रहेछ, मरिने रहेछ त्यत्तिकै भन्ने भयो नि। यतिले कति पुगिहाल्छ र, अब कति दिन बन्द हुने हो, त्यस्तै लाग्यो नि। 25 किलो चामल, 3 पाकेट चाउचाउ, 1 पाकेट नुन, 2 किलो दाल थियो।
गत वर्षको कोरोना महामारीका बेला उर्लाबारी नगरपालिकाले राहत सहयोग, PCR परीक्षण, क्वारेन्टिन व्यवस्थापन, स्वास्थ्य सामग्री खरिद लगायत विभिन्न गतिविधिमा करिब 1 करोड 70 लाख रुपैयाँ खर्च गरेको छ। विपद व्यवस्थापन कोषको रकम छुट्याइएकोले पनि उर्लाबारी नगरपालिकालाई कोरोना महामारी नियन्त्रण, रोकथाम र उपचारमा रकमको अभाव भएन। यसका साथै प्रदेश सरकार र विभिन्न दाताहरूले कोरोना महामारी नियन्त्रणका लागि सहयोग गरेकाले गत वर्षको कोरोना महामारी नियन्त्रण गर्न सफलता प्राप्त भएको मेयर खड्ग फागुले बताउनुभयो।
करिब करिब 2 करोड 32 लाख जस्तो तपाईँको हामीले छुट्याएको थियौँ कोरोना, हामीले विपदको खर्चहरू थियो त्यसैमा प्लस गरेर हामीले गऱ्यौँ। त्यसमा अहिले हामीसँग करिब करिब 60-65 लाख चाहिँ मौजात छ। अन्य तपाईँको जति खर्चहरू भएको छन् त्यो खर्च जति भएको छन् 1.75-80को लगभग त्यसमा भएको छन्। हामीले त्यसबाटै तपाईँको चाहिँ के छ भने यो PCR test अनि त्यहाँदेखि तपाईँको चाहिँ लाने ल्याउने खाद्यान्नहरू, लत्ता कपडा, उहाँहरू बस्दाखेरि खानादेखि लिएर खटियाहरूदेखि लिएर तपाईँको चाहिँ ग्लोभ्स, मास्क, सेनिटाइजर अनि भिटिएम बक्सहरूदेखि लिएर तपाईँको चाहिँ त्यो के भन्छ ज्वरो नाप्ने, त्यो टेम्परेचर नाप्ने मेसिनहरूदेखि लिएर यी सम्पूर्ण चाहिँ त्यसैबाट गऱ्यौँ हामीले, त्यसैबाट गरेका छौँ।
कुनै पनि काम गर्दा पारदर्शिता भयो भने सजिलै त्यो काम सफल हुन्छ भन्ने उदाहरण उर्लाबारी नगरपालिकाले गत वर्षको कोरोना महामारी नियन्त्रणमा देखाएको छ। नयाँ रोग, अनुभवको अभाव र स्रोतको खाँचो हुँदाहुँदै पनि सबैको सहयोग प्राप्त भएकाले सजिलै गत वर्ष कोरोना महामारी नियन्त्रण गर्न सकिएको उर्लाबारी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत मुरारी घिमिरेको ठम्याइ छ।
गाह्रो पनि भयो, तर हामीले के गर्यौँ भनेदेखि यो अप्ठ्यारो बेलामा सबैको सहयोग भयो भनेदेखि काम गरेर सफल हुन्छ भनेर हामीले यहाँ उर्लाबारीमा रहेका सङ्घ संस्थाहरू अनि सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू अनि सम्पूर्ण कार्यपालिका बसेर हामीले चाहिँ छलफल गर्थ्यौँ। त्यो छलफल गरिसकेपछि त्यसबाट निकास निकालेर सबैको सहमतिमा हामीले चाहिँ क्वारेन्टाइन पनि राधिकामा बनायौँ, विद्यालयमा लगेर बनायौँ हामीले, सबैको सपोर्ट पनि भयो। त्यसपछि हामीले राहतमा पनि त्यसै गऱ्यौँ र सबभन्दा महत्त्वपूर्ण कुरो पारदर्शिता हुँदो रहेछ होइन। हामीले चाहिँ हप्ता हप्ता दिनमा 15-15 दिनमा बैठक राखेर भएका चाहिँ कोभिडमा भएका खर्चहरू एक एक बिल भरपाईसहित चाहिँ हामीले चाहिँ त्यो सर्वपक्षीय भेलामा चाहिँ पेस गर्न थाल्यौँ, पेस गरेर देखायौँ र अनि हामीले त्यो किसिमले नै चाहिँ हामीले आफ्ना कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउँदै गयौँ र त्यसले अलिकति हामीलाई सहजता दियो।
गत वर्षको अनुभवकै आधारमा उर्लाबारी नगरपालिकाले आर्थिक वर्ष 2077-78मा विपद व्यवस्थापन कोषमा करिब 1 करोड रुपैयाँ छुट्याएको छ। सोही कोषबाट कोरोनाको दोस्रो भेरिएन्टको महामारी नियन्त्रण, रोकथाम र उपचारमा खर्च व्यवस्थापन गरिरहेको छ। दोस्रो भेरिएन्टमा उर्लाबारी नगरपालिकाले राहत वितरणलाई भन्दा पनि कोरोना उपचारलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। संक्रमितहरूलाई अक्सिजन सहितको उपचार दिने व्यवस्था आफैले मिलाएको छ भने थप उपचारका लागि संक्रमितलाई कोभिड अस्पतालसम्म पुर्याउन सहयोग गरिरहेको छ।
कोरोना महामारीबाट जोगाउन उर्लाबारी नगरपालिकाले गरेको प्रयास सराहनीय भए पनि स्थानीयहरूको सहयोग पनि उत्तिकै आवश्यक छ। निषेधाज्ञाको पालना गरिदिने, मास्क लगाइदिने, साबुन पानीले हात धुनुका साथै भौतिक दूरी कायम गरेर दैनिक कार्य गरिदिने हो भने कोरोना संक्रमण फैलिन नदिन उर्लाबारी नगरपालिकाले गरेको प्रयासमा थप बल पुग्नेछ।
दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटसहित बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार। यस कार्यक्रमका प्रायोजक
रिजालको pipe and fittings.
Bandhan cement, Nepal गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।